समय बित्दै जान्छ। समय बित्दै जाँदाखेरि हामीले नयाँ कुरा, नयाँ कामहरूको थालनीहरू पनि गर्दै जान्छौँ। अहिले गठन भएको प्राज्ञ परिषद भर्खर वर्ष दिनको आयु मात्रै अब पुग्दैछ। यसले डाकेको प्राज्ञ सभामा यसपटक मैले पनि उपस्थित हुने स्वास्थ्यले सहयोग दिएको कारणले मौका पाएँ। वर्ष दिन नपुगी नै उहाँहरूको कामको लेखाजोखा गर्न उचित हुँदैन पनि, समय लाग्छ। तब जसलाई पनि त्यस्तै हो, नयाँ आउँदा के के न गर्छु भनेर सबैले भनिन्छ। नयाँ कुराहरूको डिङ पनि हाँकिन्छ, यस्तो गर्छु उस्तो गर्छु भनिन्छ भने गर्दै जाँदा कति सफल भइन्छ त्यो चाहिँ गर्नेहरूको खुबी र उनीहरूलाई सघाउने वातावरणको अवस्थाले गर्ने हो। वातावरणको अवस्था भनेको नेपाल प्रज्ञा प्रतिष्ठानको आफ्नो खुद आम्दानी गर्ने कुनै बाटो छैन। एउटै हो यो ठुलो हल, त्यसको आम्दानी। अर्को प्रेस, प्रेसले कति नै पो काम गर्छ र बिक्री भएर आउँछ र हामीले देखेकै हो। अनि बाँकी सबै कामको लागि त नेपाल सरकारकोमा भर पर्नु पर्यो। अर्थमन्त्री दाहिने भयो भने अलिअलि द्रव्य आउने हो, भयो भने नआउने हो। कति कुद्नु, कुद्दा कुद्दा हामी मात्रै होइन, त्यहाँका कर्मचारी हाकिमहरू पनि आजित हुँदो रहेछन्। एक दिन त एकजना उपसचिवज्यूले भन्नुभयो, कति दबाब दिएको हो तपाईँहरूको प्रेसर भने, होइन हाम्रो काम हुन्छ भने हुन्छ भनेर लेखेर माथिल्लो तहमा पठाइदिउँ, हुँदैन भने हुँदैन भनेर हामीलाई जानकारी दियौँ। रोकिने त निकै तलै रहेछ, उपसचिव अब तल्लो होइन, अब उनीहरू अधिकृतको तह, अब हामी जुनियर सेक्रेटरी भन्छु, त्यो लेभलको मान्छे सहसचिव र सचिवको त पुग्नै पर्दैन। यो काममा सिपालु कुलपतिज्यू र सदस्य सचिवज्यू छ भने पार पाए पैसा आयो, होइन भने दिएकोमा भर पर्नु पर्यो। यसले पनि एकाडेमीको कामको सही अवस्था भोलि बताउँछ। सही भनेको देखिने सही, राम्रो काम भयो गरेको छ तर मान्छेले देख्न पाउँदैन, बजारमा जानु पर्यो प्रकाशनको रूपमा, त्यो जान सकेन भने राम्रो काम पनि कोठामा थन्किने भयो, पैसा छ भने जाने भयो। यी कुरामा मैले मेरो अनुभव उहाँहरूलाई सुनाएको, उहाँहरूले कतिको यसमा चलाख भएर काम गर्नुहुन्छ त्यसमाथि निर्भर गर्छ। संस्कृति मन्त्री आफ्नो भएर मात्रै हुँदैन रहेछ, पैसा त अर्थले दिने हो। संस्कृति मन्त्रीले त उसको बजेटबाट एकाडेमीलाई पैसा दिँदैन, दिन मिल्दैन पनि होला। त्यसकारण मेरो अनुभव सुनाइराखेको, बहुत दुःख पाएको। एउटा सहसचिवजीले कति दिएको प्रेसर तपाईँहरूले भने, प्रेसर दिएको होइन, दिनै हुँदैन भने हुँदैन भनेर माथि पठाइदेऊ न भयो, त्यत्तिकै हो, हाम्रो काम भएन। चलाक कुलपति भयो भने चाहिँ हुन्छ, भएको छ, देखेको छौँ हामीले, यहाँ प्रशस्त काम भएको छ। तर हामी जस्तो लेखक स्रष्टाहरूमा त्यो चलाकीले काम लाग्दैन रहेछ, हाम्रो चिजै होइन रहेछ। भन्यो भन्यो होइन, सकियो। यस्तो अवस्थामा यो एकाडेमीमा आउने प्राज्ञज्यूहरूले हाँकेको कुरा धेरै सुन्दैछु म बाहिर, कति सफल हुनुहुन्छ।
तपाईँहरूले आफ्नो मौलिकता, आफ्नोपन देखाउनु लागि नयाँ नयाँ पत्रिकाहरू निकाल्नुभयो, पुरानो सबै दुई शब्द शोकको व्यक्त नगरिकन स्थगित गरिदिनु जस्तो लाग्यो मलाई। हाम्रो मुलुकमा हामीले भाषाको लागि लडाइँ नलडेको होइन, नेपाली भाषाको लागि लड्यौँ। 47 साल पछाडि नेपाली भाषा मात्रै होइन, नेपालमा अरू भाषा पनि छन् भनेर त्यसको लागि लड्यौँ। त्यसकै भाषाका लागि लड्नेहरूमध्येमा म पनि यो एकाडेमीमा कुलपति भएँ, भाषा आयोगको अध्यक्ष, त्यही लाइनमा कुद्ने एकजना सिपाही, अहिलेको कुलपति पनि त्यही लाइनमै हुने कुरो। त्यसको मतलब यो होइन कि हामीले नेपाली भाषालाई अवमूल्यन गरेको छौँ, गर्नुहुन्छ भन्ने कुरा होइन। उहिले यो 47 साल पछाडि, त्यस पछाडि आएको दोस्रो जनआन्दोलन पछाडि आएको एउटा नयाँ भेगले एकाडेमीको नयाँ स्वरूपको कल्पना गर्यो। एउटा एकाडेमीले तिनवटा बनाउनु पर्छै पर्छ भनेर चाहिँ जोड भयो, पुरानो कुरालाई नयाँ हिसाबले गर्यो। त्यसो भए कसरी बनाउने त? ल, नेपाल एकाडेमीको चाहिँ यसको जरा कस्तो हुनुपर्छ त भन्ने कुरा एउटा आयोग बन्यो। सानो आयोग होइन, त्यसलाई के भने विष्णु इजी हुनुहुन्छ एकजना सदस्य, सानो एउटा आयोग जस्तै एउटा सानो के भन्छ त्यो बन्यो, त्यसको संयोजक म। अनि हामीले नेपाली भाषा साहित्यको उत्थानको लागि भन्ने पुरानो नेपाल एकाडेमीको जुन चाहिँ आधार छ त्यसलाई बदलियौँ। नेपाली भाषाको ठाउँमा नेपालमा बोलिने भाषा साहित्य भनेर लग्यौँ, किनभने नेपालमा अनेक हिन्दी भाषाहरू छन् र त्यही चिजलाई एकाडेमीको नेपाल प्रज्ञा प्रतिष्ठानको नियम बनाउँदा नेपालका भाषा साहित्य वाङ्मय दर्शन संस्कृति समाज र इतिहासको अध्ययनको लागि भनेर यो स्थापना भएको भनेर राख्यौँ। स्पष्टसँग भाषा, साहित्य, दर्शन, संस्कृति र समाजशास्त्रलाई एउटा विभागको रूपमा स्थापित गरेर नयाँ उ गऱ्यौँ। अब अहिले आएर तपाईँहरूले पनि एउटा नयाँ नारा त बडो अहिले मैले बिर्सेँ, मेरो यो 300 वर्ष अगाडि यो ब्रेन स्ट्रोक भएपछि सम्झने तागतै हरायो। एउटा नयाँ नारा छ उहाँहरूको, के जातिको के नेपाल प्रज्ञा प्रतिष्ठान भनेर सबैको साझा प्रज्ञा प्रतिष्ठान राम्रो नारा छ। र नेपाली भाषाको साथसाथमा नेपालमा बोलिने सबै भाषाको साहित्यलाई उत्थानमा लैजाने काम यो एकाडेमीको हो। शिक्षामा लैजाने त शिक्षा मन्त्रालयको काम छँदैछ, उसले उसकै काम गरोस्। यसरी जो ल्याउनु भयो अत्यन्त राम्रो कुरा ल्याउनु भयो। तर एउटा सानो ठट्यौली गरौँ, पुरानो जति सबै नराम्रो भनेर छोड्दै जाँदाखेरि यो एकाडेमीमा भाषा बनेको तिनवटा मात्रै थियो उहिले, नेपाली, हिन्दी, मैथिली र नेवारी, चारवटा रहेछ। बहुभाषिक कवि गोष्ठी के यी चारजनाको मात्रै हुने। म 47 सालमा सदस्य भएर आएपछि यो त हुँदैन भनेर किराँत साहित्य गोष्ठी भनेर सुरु गरेको, किराँत जन्य भाषाहरूको भनेर सुरु गरेको, भरे त तामाङ पनि आयो, थारू पनि आउनु थाल्यो, आयो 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 आयो। अनि 50 सालमा चाहिँ भाषा नीति एउटा आयोगको संयोजक मलाई बनाइदिएपछि त्यो घोषणा भएको मितिलाई मानेर हामीले 47 सालको नेपाल एकाडेमीको नेपालको संविधानको कुरालाई एउटा आधार बनायौँ, राष्ट्रिय भाषा। अनि राष्ट्रिय भाषा गोष्ठी भनेर 6-7 वर्ष चलायौँ। यसो भनेको के भने नेपालमा बोलिने भाषाहरू सबैको उत्थान गर्नुपर्छ, नेपाली मात्र होइन, नेपालीको त गर्नै पर्यो, किनभने सबैले सबै भाषा जान्दैन। नेपाली त्यो भाषा हो जसले हामी एकाअर्कालाई लिङ्क गर्छ। यो लिङ्क भाषाको उत्थान त जरुरी छ। यसरी सुरु गर्दै आएर अनि मैथिलीमा एउटा आँगन चल्थ्यो, नेवारीमा एउटा सुलोचना एउटा अर्को चल्थ्यो, अनि लिम्बूमा चलायौँ, अनि भोजपुरीमा आयो। अरू जातिको पनि सालमा एकचोटि लिमिटेड कपी 300-400 प्रति छाप्ने। यो चाहिँ के भने जेस्चर, स्टेटको राज्यको गुड जेस्चर, सबै भाषा समान हो भन्नेमा राज्य दत्तचित्त छ भन्ने देखाउनुको लागि यसो गरौँ भनेर थालेको थियो। तर अब यो नयाँ भेलमा ती सबै चाहिँ आउट भयो भने मातृभाषाको नारा कहाँ जान्छ जस्तो लागिरहेको छ मलाई। अब लिम्बू पत्रिका बन्द भयो, मैथिली बन्द भयो, नेवारी बन्द भयो, भोजपुरी बन्द भयो, अरू अरू थपिनेमा यी सबै बन्द भएर अर्कै केही निक्ल्यो भने त के हुने भयो। यतापट्टि चाहिँ कुलपतिज्यू र प्रज्ञा प्रतिष्ठानको ध्यान जाओस्, तपाईँहरूको जुन चाहिँ अठोट छ त्यसलाई पुष्टि गर्ने कामहरूलाई त्याग्नु हुँदैन। अघिकोले गरेको भनेर साथ अछुत भन्नु हुँदैन। यतातिर यहाँहरूको ध्यान जाओस्। बाँकी काम त तपाईँहरूले गरिराखेको जुन चाहिँ अहिले बेसी काम बाहिर हामी जो सुन्छौँ राम्रै छ, नयाँको जोसले काम गरिरहनु भएको छ। अब रिजल्ट त भर्खर त 9 महिना 10 महिना भयो आएको, तपाईँहरूले योजना बनाएर दिएको योजनै पुरा भएर आएको छैन, कसरी प्रकाशनमा जान्छ र तपाईँहरूलाई जज गर्ने बेला भएकै छैन। तपाईँहरूलाई जज गर्ने त अर्को साल हो। त्यसकारण हरेक साल यसरी तपाईँहरूले गरेको नयाँ योजनाहरू पुस्तकको रूपमा आएर तपाईँहरूको चाहिँ मूल्याङ्कन हुन्छ। तर त्यो मूल्याङ्कन देखिने चाहिँ कहिले हो भन्दा तेस्रो चौथो वर्षमा, जबकि तपाईँहरूको दोस्रो वर्षसम्ममा यति तपाईँहरूको योजनाहरू तयार भएर आइसक्छ र पाठकको अगाडि जान तयार हुन्छ। त्यसलाई लान सक्नुभयो भने हुन्छ, तर यसमा पनि लाटो सदस्य भयो भने चाहिँ हुँदैन रहेछ। म यहाँ मेरो विष्णुजी हुनुहुन्छ, मैले पनि सकिनँ। हामीले किताब प्रकाशनको लागि बजेट राख्छौँ, त्यो बजेट चाहिँ कति पनि नपुग्दो रहेछ। जबकि 11 जनाले 11वटा विषय लिएर चाहिँ पुस्तकहरू निकालिराखेको हुन्छ। अनि जान्नेले त के गर्दो रहेछ भने एउटा किताब यो योजना दिन्छु, यो राम्रो निक्लियो भने यसको प्रकाशन लागत यति हुन्छ, योजना गर्नेलाई अनुसन्धान दिने खर्च यति हुन्छ भनेर जोडेर ठ्याक्कै गरेर चाहिँ अनुसन्धान र प्रकाशनमा 1.5 लाख 2 लाख भनिदिएपछि त उता अनुसन्धान दिनेले पनि पाउँदो रहेछ, प्रकाशनको छापाखानाले पैसा पाइहाल्दो रहेछ। अनि त्यो छापिएको कुरालाई होइन भनेर प्राज्ञिक सदस्यले काट्नै सक्दैन रहेछ। यो मलाई नयाँ सदस्यहरूलाई सुनिराखेको मन्त्र। यसो गर्नुभयो भने तपाईँहरूले दिएको कुरा सदस्य सचिवजीले पैसा छैन भने तोक्नु नलागिकन थन्क्याउनु पाउँदैन, 6 पास गरेकै छ बजेट जान्छ। यी कुरा मैले सामान्य यहाँ दिल्लीको रूपमा तपाईँहरूको अगाडि भनेको मात्रै हो, कुनै नयाँ कुरा भनेको पनि होइन। र आज तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो, आजीवन सदस्यका रूपमा उद्घाटन सत्रमा आएँ, यसको लागि यहाँहरूलाई धन्यवाद छ। तर एउटा दुःखको कुरा के भने म यहाँ यसो बिहान खबर के छ भनेर यसो इन्टरनेट यसो हेरेको हाम्रो संरक्षकको पिताजीको स्वर्गारोहण भएको छ। आज मन्त्रीजी यहाँ अनुपस्थित हुनुभयो। म अन्तमा उहाँको पिताजीको अब के भन्छ, अब यही हो बुढो मान्छेको उसले शोकको लागि उहाँप्रति हार्दिक एउटा संवेदना प्रकट गर्दै आफ्नो कुरा टुङ्ग्याउनु अघि कुलपतिज्यू, प्राज्ञ परिषद र खास गरेर सचिवज्यूलाई पनि आज यो ठाउँमा बोलाउनु हो, त्यसको लागि धन्यवाद दिएर कृतज्ञतासहित आफ्नो कुरा टुङ्ग्याउँछु। नमस्कार।